अब हामी जियोजेब्रामा आइसकेछौँ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कि जियोजेब्रा जियोमेट्रीमा हामी मात्रै लाइक सर्कल, ट्रायङ्गल, स्क्वेयर्स आदि जस्ता जियोमेट्रिक पिक्चर्सहरू बनाउन सक्छौँ जुन कि प्लेनमा बनाउन सकिन्छ। तर कोन भन्ने एउटा प्लेनमा बनाउन सक्ने कुरा होइन, यो त 3D कुरा हो। सो त्यो 3D अब्जेक्टको लागि हामी यहाँ जियोमेट्रीमा बनाउन सक्दैनौँ र हामीले यहाँ अर्को प्लगइन हाम्रो 3D क्यालकुलेटरमा जानुपर्छ। सो हामी 3D क्यालकुलेटरमा गएर त्यसपछि यहाँ अब कोन बनाउँछौँ र यहाँ डिफ्रेन्ट जे पनि यहाँ इन्टरसेक्सन्सहरू थिए ती सब डेफिनेसन यहाँ चेक गर्नेछौँ। ओके, सो त्यसका लागि हामी यहाँ दुई तरिकाले कोन बनाउन सक्छौँ। पहिलो तरिका छ कि यहाँ हाम्रो टुलमै कहीँ एउटा कोन बनाउने टुल होला हाम्रो। हामी हेरौँ कि यहाँ टुलमै छ हाम्रो, यहाँ कोनको अप्सन छ हामीसँग। यसको मिनिङ भयो यहाँहरू क्लिक गरेपछि के भन्छ, select the bottom point then the top point and enter the radius. Okay, so हामी यहाँ केही पोइन्ट बनाएर मानौँ यहाँ यस्तो एउटा पोइन्ट दिएँ मैले यहाँ ओरिजिनमा, भने अर्को पोइन्ट दिएँ यहाँ मानौँ 6मा। ओके, अब म यी दुवै पोइन्टलाई सेलेक्ट गर्छु किनभने यो त हाम्रो रुलमै छ कि पहिला बटम पोइन्ट सेलेक्ट गर्ने। सो म बटमलाई माथि राख्न चाहन्छु। सो यो छ हाम्रो बटम पोइन्ट भने ए हुन्छ हाम्रो टप पोइन्ट र रेडियस मानौँ 6 नै दिन्छु। तपाईँ नोट गर्नु कि यहाँ मैले 6 नै रेडियस दिएँ भने हाम्रो जुन एङ्गल हुन्छ त्यो एङ्गल वा भर्टिकल एङ्गल जुन छ, सेमी भर्टिकल एङ्गल भनौँ, त्यो 45 डिग्रीको हुन जान्छ। किनभने हामी हेरौँ कि यहाँ भर्टिकल हाइट पनि 45 डिग्री छ भने यहाँ स्ल्यान्टेड हाइट पनि, वा भर्टिकल हाइट चाहिँ 45 डिग्री र स्ल्यान्टेड हाइट वा जुन रेडियस हुन्छ, एक्चुअली स्ल्यान्टेड हाइट होइन रेडियस हुन्छ, त्यो रेडियस 6 सेन्टिमिटर नै हुन जान्छ वा 6 युनिट्स नै हुन जान्छ। सो त्यस कारणले दुवै सेम भएको कारणले हाम्रो भर्टिकल एङ्गल 45 डिग्री नै हुन्छ र हामी एन्टर गरेर हेरौँ। अब यो ओके छ। सो हामी यहाँ माथि मुभ टुलमा आउँ फेरि। सो मुभ टुलमा आएर हामी यहाँ हेरौँ कि हाम्रो यो कोन बनेको छ जसको एङ्गल 45 डिग्री नै लागिरहेछ। तपाईँ चेक पनि गर्न सक्नुहुन्छ लाइक मात्रै अब्जर्भेसन गरेर यो 45 नै लागिरहेछ र यो छ पनि। तर यसबाट अब हामी हेरौँ कि यहाँ मात्रै 6 सम्म कोन बन्यो, लाइक धेरै ठुलो कोन चाहियो, त्यसमा हामी प्लेनलाई डिफ्रेन्ट एङ्गल्समा इन्टरसेक्ट गराएर हेर्न सक्छौँ। त्यस कारणले मलाई यो मेथड राम्रो लाग्दैन। म के गर्छु अब माथि गएर पोइन्ट डिलिट गरिदिएपछि यो कोन आफै गइदिन्छ भने बी पनि डिलिट गरौँ। यहाँ म इक्वेसनबाट कोन बनाउन चाहन्छु। सो कोनको इक्वेसन हुन्छ, तपाईँलाई थाहा नहोला तर यहाँ म एन्टर गर्दैछु, तपाईँ पनि एन्टर गर्न सक्नुहुन्छ। X square plus y square is equal to z square, यो हुन्छ कोनको इक्वेसन। ओके, यहाँ हेर्नुहोस् कि यहाँ कोन बनिसकेछ र इन्भर्टेड कोन पनि आफै बनिसक्यो। सो मलाई फेरि दुईवटा कोन बनाउनु पर्दैन। र यसको एउटा खास बात यो छ कि यो पनि 45 डिग्रिजमा इन्क्लाइन्ड छ। त्यो चेक हामी कसरी गर्छौँ, हामी फेरि मानौँ यहाँ एङ्गल अब्जर्भेसन चेक गर्छौँ सबभन्दा पहिला। यहाँ लागिरहेको छ 45 नै होला र यसको 45 नै हुन्छ, लाइक बिलिभ मी, लाइक हामी पछि पनि चेक गर्नेछौँ, तर अहिलेको लागि बिलिभ गर्नु कि 45 डिग्रिज छ। र एउटा चाहिँ खास बात यो छ यसको कि म अब कति पनि जुम आउट गरेँ यो कोन भ्यानिस हुँदैन, किनभने यो अब इन्फाइनाइटसम्मको लागि छ। सो यहाँ हामी हेरौँ 5000 6000 युनिटसम्म आइसकेछौँ तर पनि हाम्रो कोन छँदैछ। र त्यस कारणले म फेरि जुम इन गरेँ। सो हामी त्यहीँ आउँ जहाँ थियौँ 1020मा, ओके, वा 246मा जहाँ पनि। सो अब हामी यहाँ प्लेन बनाउनेछौँ। एउटा प्लेनको इक्वेसन हामी यहाँ लाइक एउटा क्लेभर प्लेन बनाउनेछौँ। यस्तो प्लेन बनाऊँ कि जसको हामी एङ्गल चेन्ज गर्न सक्छौँ। ओके, सो हाम्रो लाइक प्लेन जियोमेट्रीमा तपाईँहरूले यसमा पढ्नुभएको होला कि y is equal to mx plus c हुन्छ लाइनको इक्वेसन। तर त्यो इक्वेसन हामी यहाँ राख्यौँ भने त्यहाँ यहाँ जुन XY plain छ, यो XY प्लेनबाट पास हुने एउटा लाइन होइन बल्कि एउटा प्लेन बन्छ। ओके, जहाँ m हुन्छ त्यस प्लेनको स्लोप, एक्स एक्सिससँग जुन एङ्गल हुन्छ त्यो हुन्छ m। Okay, भने c हुन्छ फेरि त्यहाँ y intercept. यहाँ पनि मिनिङ सेम नै छ, तर म यहाँ हेरौँ कि XY प्लेनमा प्लेन बनाएर कुनै फरक पर्दैन। यहाँ हामीलाई कुनै YZ प्लेनमा, YZ plane भन्दाखेरि यहाँ फेरि कुन एक्स छ कुन वाइ छ यहाँ क्लियर भएन, त्यसकारण हामी माथि जाउँ र फेरि सो एक्सिस छँदैछ, तर हामी सेटिङमा गएर यहाँ एक्स एक्सिसको लेबल पनि अन गरिदिउँ। सो यहाँ लेबल अन गरिदिउँ एक्स भने वाइ एक्सिसको हामी लेबल गरौँ वाइ, भने जेड एक्सिसमा हामी लेबल गर्नेछौँ जेड। ओके, सो अब लेबल गरिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ कि यहाँ एक्स, यो ग्रिन कलरको पक्कै पनि वाइ छ हाम्रो, उतातिर हेरौँ यो वाइ भने जेड आइसकेछ। सो हामी चाहन्छौँ कि या त एक्स जेड प्लेनमा एउटा लाइक लाइन बनोस् वा एउटा प्लेन बनोस् वा वाइ जेड प्लेनमा। सो यहाँ एक्स जेड नै गरौँ किनभने हामीलाई कमसेकम एउटा भेरिएबल त चिनेको हुन्छ। सो हामी यहाँ इक्वेसन राख्छौँ z is equal to mx plus c। तर एकछिन यहाँ एम भनेको स्लोप हुन्छ, र स्लोपको अर्को डेफिनेसन के छ? Tan theta. Okay, so म यहाँ डाइरेक्ट नै राख्न सक्छु कि z is equal to tan of m multiplied by, यहाँ मल्टिप्लाइड बाई गरौँ, so multiplied by x plus c पनि राखौँ हामी, यो पनि काम लाग्छ। तर यहाँ जियोजेब्रालाई m र c को मिनिङ थाहा छैन, त्यस कारणले यो दुईटा स्लाइडर बनाउँछ। अब यस स्लाइडरमा प्रब्लम यो छ कि यहाँ जुन पनि मैले एङ्गल राखेँ 1 2 3 जे पनि राखौँ, यो अब हेरौँ कि यहाँ यो टोटल रोटेसन गरिदिन्छ एकैचोटिमा। यो एक्चुअलीमा रेडियनको एङ्गल लिइरहेछ। ओके, सो रेडियनको एङ्गललाई हामीले कन्भर्ट गर्नुपर्ने हाम्रो जुन जेनरल एङ्गल छ यहाँ डिग्रिजको एङ्गल त्यसमा। ओके, सो हामी यसलाई अब लाइक एक्चुअली यहाँ रेडियनको एङ्गल लिए पनि हामी यस्तो नम्बर्स राख्छौँ कि हामी यस रेडियनको एङ्गललाई नै 180 सम्म ट्विक गर्न सक्छौँ। सो हामी यहाँ राखौँ into pi divided by 180। Okay, so यो डिग्रीलाई नै, डिग्री इनपुटलाई यो रेडियनमा कन्भर्ट गर्दैछ, किनभने मल्टिप्लाइड बाई पाई र डिभाइड बाई 180 गर्छौँ भने यो डिग्रीलाई रेडियनमा कन्भर्ट गर्छ। त्यस कारणले यहाँ एम जे पनि होस् त्यो यदि हामी डिग्रीमा हाल्छौँ भने त्यसले अब यसलाई रेडियनमा कन्भर्ट गर्दैछ। सो हामी यसलाई एन्टर गरौँ। ओके, अब हामी हेरौँ कि एङ्गल हाम्रो 5 डिग्रीसम्म मात्रै गइरहेछ। तर यहाँ एउटा प्रब्लम यो आउँछ कि यो 5 डिग्री हाम्रो एक्स एक्सिससँग बनाउँदैछ, तर हामीलाई भर्टिकल एङ्गल चाहियो, किनभने हाम्रो जति पनि डेफिनेसन्सहरू छन् तिनी सबै भर्टिकल एङ्गलमा छन्, वा जुन हाम्रो बिचको जुन एक्सिस छ हाम्रो कोनको, यस एक्सिससँग बनाएको एङ्गलमा छ, जुन कि जेड एक्सिस छ यस केसमा। र त्यस कारणले हामी यहाँ जे पनि ट्यान छ यो ट्यानलाई उल्टो पार्छौँ। ट्यानको उल्टो के हुन्छ? कट, वा ट्यान्जेन्टको उल्टो को ट्यान्जेन्ट हुन्छ। त्यस्तै हामी यो सब कुरालाई यहाँबाट कपी गर्छौँ वा कट गर्छौँ र 1 डिभाइड बाई गरेर तलमा हालिदिन्छौँ। एक्सलाई होइन, एक्स राख्छौँ भने प्रब्लम हुन्छ, हामी एक्स माथि नै राख्छौँ। अब हेरौँ कि हामी यहाँ जे पनि भ्यालु दिन्छौँ त्यो भ्यालु अब भर्टिकल एङ्गलमा आउँछ। हेरौँ यहाँ अब 5 डिग्री मात्रै भर्टिकल एङ्गलमा चेन्ज भइरहेछ। र हामीलाई फेरि यहाँ एङ्गल जुन छ त्यो एङ्गल 0 देखि 90 सम्म मात्रै चाहियो। यहाँ हामी यसलाई 0 देखि लिएर हामी 90 सम्म नै गरिदिउँ र स्टेप्स धेरै सानो 0.001, यति सानो पनि होइन, 0.001, 01। ओके, ठिक छ। तर फेरि यहाँ एक्चुली केही बुझ्नुभन्दा पहिला हामी एक्चुली स्लाइड गरेर हेरौँ कि केही प्रब्लम त छैन। तर हामी हेर्छौँ कि यहाँ हाम्रो 90मा जाने बित्तिकै हाम्रो प्लेन जुन छ त्यो गायब भइदिन्छ, किनभने यहाँ हेरौँ यहाँ वाट भन्छ, किनभने 90 गयौँ भने तल हाम्रो इन्फिनिटी जान्छ र इन्फिनिटी क्यालकुलेट गर्न सक्दैन हाम्रो कुनै पनि सफ्टवेयरले। त्यस कारण यहाँ हाम्रो 90 नराखी धेरै क्लोज टु 90 राखौँ, 89.999 हामी यसलाई 90 कन्सिडर गर्न सक्छौँ, प्र्याक्टिकल 90 नै छ। अब हेरौँ कि 90मा प्लेन जाँदैन यो, अब हेरौँ त्यहाँ छँदैछ। त्यस्तै 0मा गयो भने यो फेरि तलमा 1 डिभाइड बाई 0 भइदिन्छ, किनभने ट्यानको 0को भ्यालु 0 हुन्छ। फेरि यो क्वेसन मार्क आउँछ यहाँ, हामी हेरौँ 0मा गएपछि फेरि यहाँ इन्फिनिटी नै आयो। ओके, त्यस कारणले हामी यहाँ 0मा पनि क्यालकुलेट नगरौँ र 0को धेरै क्लोज 0.001 गरिदिउँ। ओके, सो अब हामी हेरौँ कि यो 0मा पनि गायब हुँदैन। अब हेरौँ 0मा पनि एक्जिस्ट गर्छ। ल ठिक छ, अब हामी रेडी छौँ केही कुरा यहाँबाट बुझ्नको लागि। सो हाम्रो डेफिनेसनमा के थियो कि यदि हाम्रो एङ्गल 90 डिग्री छ भने त्यहाँ सर्कल बन्छ। हामी सीलाई तल माथि गर्छौँ भने थाहा छ कि मात्रै यो माथि तल हुन्छ, अझै केही हुँदैन यहाँ। सो यसलाई हामी माथि नै गरौँ अलि, अनि त्यहाँबाट हेरौँ, माथि हेरौँ कि यहाँ सर्कल जस्तो बनेको छ, तर फेरि हामीलाई यो सर्कल अझै क्लियरली हेर्नु छ मानौँ भने यहाँ धेरै टुल्सहरू छन् एक्चुअली, तपाईँ एक्सप्लोर गर्न सक्नुहुन्छ आफ्नो फ्री टाइममा। यहाँ हामी यो इन्टरसेक्ट टु सर्फेसेसको टुल युज गर्नेछौँ। सो यो क्लिक गरेर हामी दुवै सर्फेसलाई सेलेक्ट गरौँ। सो पहिला प्लेनलाई र त्यसपछि कोनलाई, भने यी दुवै जहाँ इन्टरसेक्ट गर्छन् त्यहाँ यो सर्फेस देखाउँछ वा जहाँ त्यहाँको लाइन देखाउँछ। सो फेरि अब हामी मुभ टुलमा आउँ र हेरौँ कि त्यहाँ अब हाम्रो सर्कल देखिन्छ क्लियरली। Okay good. तर फेरि यहाँ सर्कल छोपिन्छ भने ड्यास्ड भइदिन्छ, हामीलाई सलिड नै हेर्नु छ र एक्चुअली क्लियर पनि देखिँदैन उतातिरको। त्यसकारण हामी धेरै सेटिङ्स छन् यहाँ, कुनै पनि तपाईँ अलि ट्विक गरेर यसलाई सही गर्न सक्नुहुन्छ। यहाँ हाम्रो सबभन्दा पहिला कोन जुन छ त्यो कोनको ओपेसिटी अलिक कम गरौँ, किनभने धेरै बढी छ यो। ओके, सो कोनको ओपेसिटी म अलिक कम गरेँ र कलर पनि अलिक डिम गरिदिउँ, अर्को न लाइक रेड जस्तो साइनी कलर होइन, ग्रिन भयो भने प्लेन पनि हाम्रो ब्लू जस्तो छ, यसलाई पनि अब हामी यति साइनी कलर होइन, एक्चुअली ब्लू पनि ठिक नै छ, हामी यसले पर्पल टाइपको के गरिदिउँ। त्यसले बुझोस्, लाइक हामी बुझौँ कि त्यहाँ प्लेन छ, तर यसले हाम्रो भ्युइङमा लाइक हाम्रो हेराइमा केही फरक नपारोस्। त्यस्तै बिचको जो इन्टरसेक्सन छ त्यो इन्टरसेक्सन पनि हामी चुज गर्न सक्छौँ र यसलाई ब्राइट कलर दिउँ, रेड कलर दिउँ र यसको ओपेसिटी भन्दाखेरि यो बिचको कलर गरिदिन्छ। सो ओपेसिटी हामी 0 नै गरिदिउँ, तर हामी अझै हेरौँ कि अझै के सेटिङ्सहरू छन् कि होइन। सो यहाँ लाइन थिकनेस बढायो भने यो मोटो भइदिन्छ, मोटो पातलो हुन्छ। सो ठिक छ, जति छ त्यति छ। अब हाम्रो यो भ्युइङको लागि रेडी छ। र एउटा चाहिँ कुरा यहाँ छ हिडन लाइन स्टाइल ड्यास, किनभने यहाँ हिडन भएको कारणले यहाँ ड्यास देखिन्छ। सो हामी यहाँ गएर यसलाई अनचेन्ज गरिदिन्छौँ। अब हामी हेरौँ कि हाम्रो सर्कल क्लियरली देखिन्छ। अब हामी रेडी छ अब्जर्भेसन गर्नको लागि र हामी अब डिफ्रेन्ट एङ्गल्सहरूको लागि अब्जर्भेसन गर्नेछौँ। सो अब हामी यहाँ हेरौँ, लाइक एक्चुअली हामी एङ्गल पनि यहाँ कन्स्ट्रक्ट गर्न सक्छौँ कि प्लेनले कति एङ्गल बनाएको छ हाम्रो एक्स एक्सिससँग। यहाँ ग्रिन कलरको हाम्रो वाइ एक्सिस छ र यो एक्चुअलीमा वाइ एक्सिसमै चेन्ज हुन्छ मलाई लाग्छ। हेरौँ, यो होइन, यो एक्स एक्सिसमा चेन्ज भइरहेछ, त्यही त। Okay good. So कति एङ्गल बनाएको छ त्यो पनि हामी हेर्न सक्छौँ यहाँ, तर एक्स एक्सिससँगको एङ्गल चाहिएन हामीलाई, हामीलाई जेड एक्सिससँगको एङ्गल चाहियो। सो हामी यहाँ दुईवटा लाइन सेलेक्ट गर्छौँ। हामी सबभन्दा पहिला यसलाई क्लियर गरौँ र क्लियर गरेर हामी यहाँ एङ्गल टुल पक्कै पनि हुनुपर्ने। सो हामी यहाँ माथि जाउँ र हाम्रो जियोजेब्राको जियोमेट्री जस्तै यहाँ पनि तिनवटा पोइन्ट सेलेक्ट गर्यो त अब एङ्गल आउँछ। सेलेक्ट 3 पोइन्ट्स र 2 लाइन्स। त हामीले कुनै पनि लाइन ड्र गरेको छैनौँ, तर हामी यहाँ हाम्रो प्लेनलाई सेलेक्ट गर्न सक्छौँ र हाम्रो एक्स एक्सिस वा जेड एक्सिसलाई। अब हामी हेरौँ कि यहाँको एङ्गल छ 72.69 डिग्रिज र यहाँ पनि 72.69 degrees. So it is okay. अब हामी बुझ्न सक्छौँ र अब्जर्भेसन्सहरू गर्न सक्छौँ। अब हामीलाई यसको जरुरत छैन र स्लाइडर हाम्रो स्क्रिनमा आइदिए अझै राम्रो हुन्थ्यो, तर सायद कहीँ प्रब्लम भएको कारणले आइरहेको छैन। ओके, सो अब हामी यहाँको जुन यो पुरा मेस छ, तपाईँलाई धेरै नम्बर्सहरू हेर्नमा राम्रो लाग्दैन भने तपाईँ यो क्लोज गर्न सक्नुहुन्छ, तर फेरि क्लोज गरेर हाम्रो स्लाइडर आएको छैन, स्लाइडर हामी यहाँ स्लाइड गर्न सक्दैनौँ, त्यसकारण त्यो नम्बर हामीलाई हेर्नै पर्छ जबरजस्ती नै। ओके ठिक छ, तर हामी अब्जर्भेसन्स गरौँ। पहिलो थियो हाम्रो कि यदि हाम्रो एङ्गल जुन भर्टिकल एङ्गल छ त्यो 90 डिग्री छ भने त्यहाँ सर्कल बन्छ। यहाँ 90 डिग्री छैन, 89.99 केही छ, तर हामी बुझौँ कि 90 छ, त्यो भेरी क्लोज टु 90। सो यहाँ हेरौँ हामी कि सर्कल बनेको छ। ओके गुड, यो हाम्रो पहिलो जुन अब्जर्भेसन छ त्यो करेक्ट छ। यो कहीँ पनि हुनसक्छ, हामी यहाँ सी चेन्ज गर्छौँ भने तल माथि गरेर पनि हेर्न सक्छौँ। हामी यसरी तल गऱ्यो भने तल बन्छ, तर एउटा कन्डिसन के छ कि भर्टेक्सबाट पास हुनु भएन, किनभने भर्टेक्सबाट पास हुन्छ भने त्यहाँ हामी भन्छौँ कि डिजेनेरेट कोनिक सेक्सन बन्छ। त्यसका बारेमा हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। अहिलेको लागि मात्रै बुझौँ कि त्यो भर्टेक्सबाट पास हुनु भएन। Okay good. So अब हामी यसलाई कहीँबाट पनि पास गरौँ र अब हामी एङ्गल्स चेन्ज गरौँ। हामीलाई थाहा छ कि हाम्रो जुन कोन छ त्यो कोनको भर्टिकल वा सेमी भर्टिकल एङ्गल छ हाम्रो 45 डिग्रिज। ओके, सो 45 डिग्रिज भएकोले हामी यसलाई अब 45 देखि लिएर 90 को बिचमा कहीँ पनि राख्छौँ भने हाम्रो इलिप्स बन्नु चाहियो। सो हामी कहीँ पनि स्लाइड गरौँ। अब हामी हेरौँ कि यहाँ त्यहाँ हाम्रो इलिप्स बनिरहेछ, जसको एङ्गल छ 73.09 छ भने इलिप्स बनिरहेछ भने अझै सानो गर्छौँ, तर 45 क्लोज लाइक 45 क्रस गर्नु भएन हामीलाई, 63 छ त पनि इलिप्स बनिरहेछ। हेर्नुहोस् अन्डाकार जस्तो एउटा सेप बनिरहेछ यो। ओके, सो यस्तो खाले सेपलाई हामी इलिप्स भन्छौँ। हामी अझै जुम आउट गरेर चाहिँ क्लियरली हेर्न सक्छौँ। अझै जुम आउट गरौँ र हेरौँ कि त्यहाँ एउटा यस्तो अन्डाकार सेप बनिरहेछ भने अझै एङ्गल घटाउँछौँ त अझै सार्प इलिप्स भन्न सक्छु म, अझै सार्प इलिप्स भन्छ। यस्तो इलिप्सलाई भनिन्छ हाई एसेन्ट्रिसिटी भएको इलिप्स, तर मात्रै बुझौँ कि धेरै लामो इलिप्स बन्छ। ओके, त्यस्तै हामी अझै थोरै गर्दै गयो भने अझै हाम्रो सार्प इलिप्स बन्दै जान्छ। ओके, तर हामी हेरौँ कि जब एङ्गल हामी 45 एक्ज्याक्टली राख्छौँ तब यो प्याराबोला बन्छ। यहाँ हेरौँ कि अहिले पनि इलिप्स नै छ। हामी धेरै क्लोज जाउँ, आर्बिट्रेरी क्लोज लाइक 46 जाउँ त पनि हेरौँ कि धेरै लामो इलिप्स नै बनेछ अहिले पनि। 46बाट अब म्यानुअली यहाँ कम गरौँ। सो माथि यहाँ म्यानुअली जाउँ हामी र यसलाई कम गर्दै जाउँ, यसलाई राखौँ 45.5। हेरौँ यसले पनि इलिप्स नै बन्छ तर धेरै ठुलो बन्ला। हामी यहाँ फेरि जुम आउट गरेर हेरौँ, यहाँ हेरौँ इलिप्स नै बनेको छ तर धेरै ठुलो बनेको छ, धेरै लामो बनेको छ। तर अब हामी लाइक एकचोटि अझै पोइन्ट ल्याउँ, कुनै 45.1 नै ल्याउँ, यो फेरि धेरै लामो बन्छ तर इलिप्स नै बन्छ। हामी त्यो पनि हेरौँ, यहाँ जुम आउट गरेर हेरौँ, यो फेरि लामो छ तर इलिप्स नै छ। यहाँ धेरै जुम आउट भइहाल्यो हाम्रो, सो इलिप्स नै छ यो। ओके, यसलाई हामी चेन्ज गरेर हेर्न सक्छौँ कि इलिप्स नै बनेछ यहाँ। तर जब एङ्गल हाम्रो एक्ज्याक्टली 45 डिग्रिज हुन्छ, यहाँ हामी हेरौँ एक्ज्याक्टली 45 डिग्रिज हाम्रो एङ्गल भयो भने यो प्याराबोला बनेछ। यहाँ हामी यहाँ हेरौँ कि यो हामी कति पनि जुम आउट गरौँ यो कटिँदैन, कहीँ पनि कट्दैन। अब यो लाइक अर्को एन्ड त कहीँ पनि छैन, यो लामो जाँदै रहन्छ। अब यो देखि नै छोडियो त्यो कुरा छ। त्यस्तो पनि हामी 30,000सम्म आइपुगेछौँ वा 3 लाखसम्म आइपुगेछौँ। सो पक्कै पनि अब हामी बुझ्न सक्छौँ कि त्यो कहीँ पनि कनेक्ट भएको छैन वा प्याराबोला बनेको छ हाम्रो। हामी अझै आफ्नो भ्युएबलमा आउँ र एकैचोटि त्यहाँसम्म पुग्नको लागि हामी यहाँ होम बटन जुन छ त्यो थिच्न सक्छौँ। सो हामी यहाँ होम बटन थिचेर एक्ज्याक्ट आफ्नो ठाउँमा आइहाल्छौँ। ओके, सो यहाँ हामीहरू 45 डिग्रिजमा यो प्याराबोला बनेको छ र कन्डिसन यो छ कि हाम्रो प्लेन भर्टेक्सबाट पास हुनु भएन। हेरौँ कि भर्टेक्सबाट पास हुन्छ भने कस्तो खाले इमेज बन्छ। एक्चुअली त्यहाँ केही बन्दैन, त्यहाँ एउटा स्ट्रेट लाइन मात्रै बन्छ। हामी यहाँ हेरौँ, यसको भर्टेक्स यहाँ 0 राखेपछि हुन्छ। हामीहरू धेरै क्लोज आउँ अनि प्याराबोला पनि हेर्दै जाउँ हामी। सो प्याराबोला पनि हेर्दै जाउँ, यहाँ के भइरहेछ। प्याराबोला बिस्तारै हाम्रो साँघुरो भइरहेछ। यस्तो साँघुरो भइरहेको प्याराबोलाको इक्वेसनमा हामीलाई थाहा छ कि ए को भ्यालु बढ्दै रहन्छ। सो यहाँ ए को भ्यालु बढिरहेछ प्याराबोलाको, तर यहाँ हामी प्याराबोलालाई ग्राफ गरेको छैनौँ, त्यस कारणले त्यसमा केयर छैन हामीलाई। सो अझै हामी क्लोज आउँ, जति क्लोज आउँछ त्यति हाम्रो साँघुरो हुँदै जान्छ, यो अझै साँघुरो हुँदै गयो। त्यसपछि अब हेरौँ 0.1मा धेरै साँघुरो छ, तर एक्ज्याक्टली 0 राखियो, यसको मिनिङ छ कि जब त्यो वाइ एक्सिससँग वा यस्तो भनौँ ओरिजिनबाट पास गर्छ हाम्रो प्लेन वा भर्टेक्सबाट पास गर्छ भने एउटा लाइन मात्रै बनिदिन्छ। यो फेरि डिजेनेरेट केस छ। हामी सब डिजेनेरेट केस हेर्दैछौँ, यसका बारेमा हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। सो जियोजेब्रामा हेर्ने छैनौँ, त्यस कारणले यहाँ सबै डिजेनेरेट केस हामी हेरौँ। सो प्याराबोला डिजेनेरेट भएर टुटेर भनौँ, टुटेर हाम्रो एउटा लाइन मात्रै भइदिन्छ जब हाम्रो प्लेन भर्टेक्सबाट पास गर्छ भने। सो त्यसै कारणले कन्डिसन थियो कि भर्टेक्सबाट पास हुनु भएन हाम्रो प्लेन। ओके गुड, नत्र भने जहाँ पनि राखौँ यो प्याराबोला नै बन्छ। तल पनि गए हेरौँ, त्यहाँ प्याराबोला नै बनेको छ। ओके गुड, त्यस्तै हाम्रो जुन इलिप्स थियो त्यस इलिप्सको डिजेनेरेट केस हुन्छ, हामी हेरौँ त्यसको डिजेनेरेट केस एउटा पोइन्ट मात्रै हुन्छ। हामी हेरौँ कि यहाँ हामीले 0 राखेपछि यहाँ 0 राख्छौँ भने एउटा पोइन्ट मात्रै भइदिन्छ। त्यहाँ हेरौँ त्यो रातो पोइन्ट त्यहाँ मात्रै बनेको छ। यस्तो केसमा हाम्रो लाइक पिक्चरलाई क्लियरली हेर्नको लागि हामी चाहन्छौँ कि एक्सिसहरू नदेखियोस्। सो हामी यहाँ गएर एक्सिस अफ गरिदिउँ। त्यहाँ हेरौँ कि त्यहाँ एउटा पोइन्ट बनेको छ रातो, र हामीलाई थाहा छ कि हाम्रो कर्भ रातो छ। र यो प्लेन पनि हेर्नु छैन हामीलाई, अर्को प्लेन जुन छ यहाँ एक्स वाइ प्लेन त्यो पनि नहेरौँ हामी त्यहाँ बिचको सेप मात्रै हेरौँ। अब हेरौँ त्यहाँ एउटा पोइन्ट मात्रै बनेको छ। सो त्यो छ डिजेनेरेट केस सर्कल वा इलिप्सको। सर्कल तपाईँले बुझ्नुभयो होला अहिलेसम्म कि सर्कल एउटा स्पेसल केस छ हाम्रो इलिप्सकै। ओके, हामी भन्छौँ कि circle is an ellipse with eccentricity 0। एसेन्ट्रिसिटीको meaning तपाईँलाई जान्नु छ भने तपाईँ बुझ्न सक्नुहुन्छ, तर हाम्रो कोर्समा छैन त्यो। सो तपाईँ कहीँ सर्च गरेर हेर्नु कि एसेन्ट्रिसिटीको मिनिङ के छ र त्यसबाट बुझ्न सक्नुहुन्छ कि यदि 0 भयो भने त्यो लाइक सर्कल हुन्छ, 0 देखि 1 सम्म छ भने त्यो इलिप्स हुन्छ, 1 एक्ज्याक्टली छ भने हाम्रो प्याराबोला हुन्छ, भने 1 भन्दा माथि जान्छ भने त्यो हाइपरबोला हुन्छ। ओके गुड, अब हामी हाइपरबोलाको केसमा जाउँ त्यहाँ। सो 45 भन्दा तल गयौँ भने हाम्रो हाइपरबोला आउँछ, त्यो हाम्रो थियोरीमा थियो। सो हामी हेरौँ, ओके करेक्ट, यहाँ तपाईँ हेर्नुहोस्, यहाँ हामी 0लाई हटाउँ सबभन्दा पहिला, हामी पछि आउँ 0मा। सो यहाँ हामी कुनै पनि अर्को केसमा गयौँ र 45 भन्दा तल छ भने यहाँ पक्कै पनि दुई ठाउँमा काटेको हुनुपर्छ हाम्रो ग्राफलाई यस प्लेनले, पक्कै पनि यहाँ अभियस छ। किनभने यहाँ हेरौँ कि जब 45 हुन्छ त मात्रै एउटा लाइनमा काट्न सक्छ, एक ठाउँमा मात्रै काट्न सक्छ। 45 भन्दा माथि भयो भने त मात्रै एउटा साइडलाई काट्न सक्छ, तर 45 भन्दा कम छ भने हामी हेरौँ कि दुई ठाउँमा काट्छ यो कोणलाई, कुनै पनि कम एङ्गलको लागि। हामी हेरौँ अब यो दुई ठाउँमा पक्कै पनि काटेको हुनुपर्ने, हामीले जुम आउट गर्नुपर्छ त्यसको लागि। सो हामी जुम आउट गर्दैछौँ र हेरौँ कि कहाँबाट काटेको छ यसले, हेरौँ यहाँ अब। सो यहाँ पक्कै पनि एउटा हाइपरबोला बनेको छ र म जस्तो भनेको थिएँ हाइपरबोला भन्दाखेरि हामी दुईवटा यस्तो लाइन ड्र गर्छौँ, यहाँ हेरौँ यस्तो दुईवटा लाइन ड्र गर्छौँ र यी दुवै लाइनसँग टाँसिएको हुन्छ हाम्रो हाइपरबोला। ओके, हामी यहाँ कन्फर्म गर्नको लागि म एक्स एक्सिसमा एउटा हाइपरबोला ड्र गर्दैछु। सो यो एक्स हाइपरबोलाको लाइक फर्मुला हुन्छ वा इक्वेसन हुन्छ x square minus y square is equal to 5 गरौँ। यहाँ फेरि यो हाइपरबोला जस्तो लागिरहेको छैन, तर हेरौँ, ओके यहाँ देखिँदैन, यहाँ हेरौँ कि यहाँ हाइपरबोला लाइक सेम छ, हाम्रो यहाँ सबै कुरा देखिरहेको छ एकैचोटिमा। हामी इक्वेसन एकचोटि बन्द गरौँ, यो पनि हाम्रो कट पनि बन्द गरौँ, ओके यो प्लेन पनि बन्द गरौँ। हामी हेरौँ कि यो हाइपरबोला हाम्रो मात्रै एक्स एक्सिसमा हेर्ने हो भने मात्रै एक्स एक्सिसमा देखिँदैन यो, तर पनि हामी यहाँ हेरौँ कि यहाँ लागिरहेको छ दुईवटा लाइन छ र त्यस दुईवटा लाइनको धेरै क्लोज छ हाम्रो यो लाइक सेप, त्यस सेपलाई हामी हाइपरबोला भन्छौँ। हामी अझै जुम गरौँ अझै क्लियरली हेर्नको लागि। तपाईँ यो सेम इक्वेसनलाई जियोमेट्रीमा गएर प्लट गर्न सक्नुहुन्छ, त्यहाँ अझै क्लियर देखिन्छ, किनभने यो 3D भएको कारणले यहाँ लाइन्स नबनी यहाँ प्लेन्स बनेको छन्, त्यस कारणले यहाँले डिफिकल्ट भएछ हेर्नको लागि। अब यो हाइपरबोला हामी डिलिट गरौँ। ओके, बाँकी सब सेप हामी फिर्ता लाउँ फेरि। यहाँ हाम्रो प्लेन आयो र त्यसपछि हाम्रो इन्टरसेक्सन कर्भ पनि आयो। सो यो हाइपरबोला बनेको छ जब 45 भन्दा कम रहन्छ एङ्गल, तब अझै कम गरौँ भने यो अझै लाइक हेरौँ यहाँ अझै क्लोज आएर टाँसिएको प्याराबोला बनेको छ। -25मा अझै एकछिन रोकौँ यसलाई, अझै क्लोज आएको यसरी प्याराबोला बनेको छ, हाइपरबोला बनेको छ एक्चुअली, प्याराबोला होइन।
योभन्दा अगाडि पनि म सायद हाइपरबोला नै भन्ने, लाइक प्याराबोला नै भन्ने थिएँ, तर म हाइपरबोला मिनिङ लाइक मेन गरिरहेको थिएँ। योभन्दा अगाडि पनि सायद म प्याराबोला नै भने, तर I meant hyperbola actually. So यहाँ हाम्रो यस्तो हाइपरबोला छ। Okay good. So हामी बुझ्यौँ यहाँबाट कि डिफ्रेन्ट भ्याल्युज अफ जुन यहाँ एङ्गल छ त्यसले काटिएको छ, डिफ्रेन्ट भ्याल्युमा काटियो भने यहाँ डिफ्रेन्ट प्रकारका सेप्सहरू बन्छन्। जस्तो कि 11 डिग्रीमा छ, बेसिकली कोनको जुन एङ्गल छ त्यो 45 डिग्री थियो। हामी कन्फर्म पनि गऱ्यौँ, कसरी गऱ्यौँ कि यहाँ एक्ज्याक्टली हामी 45 डिग्री राख्यौँ भने थ्योरीमा के भनेको थियो, थ्योरीमा भनेको थियो कि एक्ज्याक्टली कोनको एङ्गलमा जान्छ तब त्यहाँ प्याराबोला बन्छ, र एक्ज्याक्टली हामीले यहाँ 45 डिग्री राख्यौँ भने तब प्याराबोला बन्यो। यसको मिनिङ छ कि कोनको सेमी भर्टिकल एङ्गल नै 45 डिग्री छ। यसरी पनि कन्फर्म गर्न सक्छौँ हामी। अर्को मेथड्सहरू पनि छन्, तर त्यतिमा हामी लाइक खुस रहौँ। ओके, सो हामी हेरौँ कि 11 डिग्रीमा पनि यो हाइपरबोला नै छ भने हाइपरबोलाको डिजेनरेट केस के होला? डिजेनरेट केस भन्दाखेरि जब हाम्रो प्लेन भर्टेक्सबाट पास गर्छ भने त्यहाँ कुन सेप बन्ला, तपाईँ गेस गर्न सक्नुहुन्छ। यहाँ लागिरहेछ कि यहाँ जुन यो म भनिरहेको थिएँ कि दुईवटा लाइनसँग टाँसिएर हिँड्छ हाम्रो हाइपरबोला, भने यदि exactly c is equal to 0 भयो भने त्यहाँ दुईवटा लाइन नै बन्छन्, दुवै टाँसिन्छन् नै। सो हामी यहाँ 0 राखौँ, सो हामी 0 राख्छौँ भने हेरौँ के बन्छ, दुईवटा लाइन नै बन्छन् यहाँ एक्ज्याक्टली। अब फरक पर्दैन कि एङ्गल कति छ, हामी एङ्गल कति पनि राखौँ अब लाइक 45 भन्दा तल, तर यो सधैँ पनि दुईवटा एङ्गल नै रोकौँ यसलाई। ओके, सो हामी यहाँ कति पनि एङ्गल राखौँ, यो रोटेट किन हुन थाल्छ एकछिन, म सायद जोडले यसलाई घुमाइदिन्छु। ओके, अब हेरौँ कि यहाँ म 0 देखि लिएर अब डिफ्रेन्ट एङ्गल्सहरू भ्यारी गरेँ भने 45सम्म यो दुईवटा लाइन नै सो गर्छ। हामी यताबाट हेरौँ, अब दुईवटा लाइन नै सो गर्छ। ओके, तर 45 गयो भने डिजेनरेट केस के छ हाम्रो प्याराबोलाको, हेरौँ अब दुवै लाइन धेरै क्लोज आउँदैछन् र के बन्छ, एउटा मात्रै कोइन्सिडेन्ट लाइन बन्छ एक्ज्याक्टली 45मा। एक्ज्याक्टली 45 आउनु डिफिकल्ट छ अलि, सो म यहाँ म्यानुअली राखिदिउँ 45, एउटा मात्रै लाइन बन्छ। तर 45 भन्दा माथि गयो भने यो पुरा लाइन नै कोल्याप्स भएर एउटा पोइन्ट मात्रै बनिदिन्छ। लाइक यहाँ हेरौँ कि एउटा मात्रै पोइन्ट यहाँ बच्छ र पोइन्ट हाम्रो के छ, इलिप्सको डिजेनरेट केस वा सर्कलको डिजेनरेट केस। सो यहाँ हामीले तिनवटा डिजेनरेट केस पढ्यौँ। सो पहिलो डिजेनरेट केस थियो हाम्रो सर्कल वा इलिप्स कोल्याप्स भएर हाम्रो के भन्छन्, पोइन्ट बन्छ भने प्याराबोला कोल्याप्स भएर के बन्छ, एउटा लाइन बन्छ, स्ट्रेट लाइन। भने हाइपरबोला कोल्याप्स भएर के बन्छ, हाइपरबोला कोल्याप्स हुन्छ भने भन्छ त्यहाँ दुईटा straight lines. Okay, so good, हामीले यहाँ डिजेनरेट केस पनि पढ्यौँ। अब हामी नेक्स्ट भिडियोमा मात्रै इन्ट्रोडक्सनको लागि हेर्नेछौँ, हुन त त्यो त्यति इम्पोर्टेन्ट छैन, तर पनि हामी त्यस्तो बुझिहाल्छौँ त्यहाँ एउटा थियोरिटिकली। ओके, सो यहाँ अब तपाईँ यो सेम जुन फर्मुलासहरू छन् त्यो सब सेम तरिकाले कन्स्ट्रक्ट गरेर तपाईँ पनि खेल्न सक्नुहुन्छ डिफ्रेन्ट एङ्गल्सहरूको लागि। भने यहाँ डिफ्रेन्ट कन्सटेन्ट्सहरू राख्नुभयो भने यहाँ डिफ्रेन्ट एङ्गल्सहरू पनि आउँछन् कोनका। हेरौँ अब कोनको अलि इक्वेसन चेन्ज हुन्छ, म यहाँ 5 राखेर एन्टर गरेँ भने एन्टर भएन, एन्टर गरेँ भने यहाँ डिफ्रेन्ट प्रकारको कोन बन्यो। तर के यो कोनमा हाम्रो डिफाइन्ड हुन्छ कोनिक सेक्सन्सहरू? एक्चुअली यहाँ पनि कोनिक सेक्सन्सहरू बन्छन्, तर सेम तरिकाले जुन हामी डिफाइन गरेको थियौँ कि एङ्गल 45 भन्दा तल छ भने हाइपरबोला बन्छ, हाइपरबोला बन्यो, ठिक छ। तर एक्ज्याक्टली जुन भर्टिकल एङ्गल छ त्यो भयो भने वा 90 डिग्री भयो भने त्यहाँ सर्कल बन्छ, यहाँ इलिप्स नै बन्नेछ। यहाँ सर्कल बन्दै बन्दैन एक्चुअली कुनै केसमा, यस केसमा बन्न सक्छ, तर अर्को एक्सिसमा हामीले प्लेनलाई टिल्ट गऱ्यौँ तब। सो हामी हेरौँ कि यहाँ कहिले पनि सर्कल बन्दै बन्दैन, तर हामी यहाँ एक्ज्याक्टली 45 डिग्रिजमा कहीँ आउँछौँ भने त्यो प्याराबोला सायद बन्छ होला, तर यहाँ सर्कल आएन। त्यस कारणले ती सब डेफिनेसन्सहरू मात्रै राइट सर्कुलर कोनका लागि डिफाइन छन्, त्यो कुरा हामी बुझौँ। ओके, यहाँ हामी हेरौँ कि 90 डिग्रीमा यो सर्कल बनेको छ। यहाँ फेरि 89.99 छ, तपाईँलाई थाहा छ कि 90 डिग्री क्यालकुलेट गर्न मिल्दैन। सो यहाँ हामी 89.999 मात्रै प्लट गरेको छौँ। सो यसरी हामीले डिफ्रेन्ट कोनिक सेक्सन्सहरूको ग्राफ बनाएर नै बुझ्यौँ कि तिनीहरू कसरी बन्छन् र कति कति एङ्गलमा बन्छन्। यो इम्पोर्टेन्ट एक्जामको लागि तपाईँ याद नै गर्नुहोस् यसलाई। अब हामी नेक्स्ट भिडियोमा धेरै सर्ट डिस्क्रिप्सन हामी बुझ्नेछौँ कि डिजेनरेट केसेसहरू के के हुन्छन्। हुन त हामीलाई थाहा छ, तर पनि हामी रिपिट गर्नेछौँ।